हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 2.5 तले 12 बाई 12 पिल्लर भएको नयाँ घर लिएर आएको छु। काठमाडौँ गोठाटार तेजबिनायक चोक नजिकै हाइवेबाट 5 किताभित्र रहेको छ। यो घरमा यहाँहरूले 20 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ। फल सिलिङ, पार्केटिङ, मोडल किचन सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने सम्म ठाउँमा आकर्षक नयाँ घर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले हातखुट्टा धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने पानीको बोरिङ पनि पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खाबा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने कलरमा पनि यहाँहरूले राम्रो खालको कलरहरू लगाएको पाउन सक्नुहुनेछ भने लिभिङ रुमसँगै यहाँहरूले एट्याच किचन रुम पाउन सक्नुहुनेछ। यो किचन सेटअपमा पनि राम्रो खालको टाइलहरू युज गरेर मुनि र्याकहरू बनाएर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो मुनिको फ्ल्याटमा चाहिँ यहाँहरूले 3वटा रुम पाउन सक्नुहुनेछ, एट्याच किचन रुम यो भइहाल्यो। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम पनि फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो पूर्वी साइडको बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने झ्यालमा यहाँहरूले सेफ्टीको लागि ग्रिल लगाएको पाउन सक्नुहुनेछ, प्लस बलियो खालको युपिभिसी यहाँहरूले लगाएको पाउन सक्नुहुनेछ। यो रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने बाहिरपट्टि यहाँहरूले टाइल बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कपडाहरू धुनको लागि एउटा धारा यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले भर्याङ साइडपट्टि उज्यालोको लागि झ्याल राखेको पाउन सक्नुहुनेछ। यो मिडियम साइजको बेडरुम रहेको छ। अब म तपाईँहरूलाई माथि फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ मुनि चाहिँ यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा राम्रो खालको ग्रेनाइटहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने घरपट्टि आफू बस्ने फ्ल्याटको लागि चाहिँ सेफ्टीको लागि यहाँहरूले स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ। यो साह्रै राम्रो आकर्षक घर रहेको छ। यहाँहरूले स्टिलको रेलिङ पाउन सक्नुहुनेछ। यो भर्याङमा पनि यतापट्टि यहाँहरूले सानो कौसी पाउन सक्नुहुनेछ। यो ढोकामा पनि जाली खाबा लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, अब यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। फ्लोरमा पनि यहाँहरूले पार्केटिङ गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले टिभी राख्ने ट्याग बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई दक्षिण पश्चिम साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेर राम्रो आकर्षक कलर लगाएर बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने हातमुख धुनको लागि एउटा बेसन पाउन सक्नुहुनेछ। यहाँहरूले यो कमन टोयलेट बाथरुम पनि ब्रान्डेड सामानहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। निकै नै फराकिलो पनि यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यो बेडरुममा यहाँहरूले यतापट्टि एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम मिडियम साइजको यहाँहरूले पाउन सक्नुहुनेछ। यो फ्ल्याटमा यहाँहरूले एउटा लिभिङ रुम, तिनवटा बेडरुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यहाँहरूले दुईतिर झ्याल राखेर, एकपट्टि साइडमा भर्याङ साइडमा झ्याल राखेर, एकपट्टि साइडमा यतापट्टि दक्षिण साइडपट्टि पनि झ्याल राखेर बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले स्टोर रुम अथवा पूजा कोठा पाउन सक्नुहुनेछ। यो छत पनि यहाँहरूले कौसी पनि निकै नै खुल्ला पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खापा लगाएर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो किचन रुमको हल पाउन सक्नुहुनेछ। यो पूर्वी साइडपट्टि फर्काएर बनाएको किचन रुम यहाँहरूले पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले भाँडा धुने बेसन पाउन सक्नुहुनेछ। सिलिङमा पनि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक नयाँ मोडेलमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले डाइनिङ टेबल राखेर मजाले खान सक्नुहुनेछ भने यो कुनामा चाहिँ यहाँहरूले किचन रुमको सामानहरू राख्नको लागि सानो स्टोर रुम पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुम चाहिँ दुईवटा रुमलाई एउटा नै बनाएको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोठाटारतिर राम्रो खालको घर खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। यो बाहिरपट्टि साइडमा चाहिँ यहाँहरूले हात मुख धुनको लागि एउटा बेसन पाउन सक्नुहुनेछ भने यतापट्टि मिरर राखेको छ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको सामानहरू युज गरेर बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम फराकिलो नै यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको एउटा बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले मिडियम साइजको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। आउनुहोस् अब माथि छतमा हेरौँ। यो छतमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की, फिल्टर भेसल प्लस यहाँहरूले यतापट्टि साइडमा यहाँहरूले सोलर प्यानल पनि पाउन सक्नुहुनेछ। यो छत यहाँहरूले निकै नै खुल्ला फराकिलो पाउन सक्नुहुनेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ गोठाटार तेजविनायक चोक नजिकै रहेको छ। 3 आनामा बनेको 12 बाई 12 पिलर भएको 2.5 तले नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि तपाईँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। नयाँ डिजाइनको घर रहेको छ। यो फल सिलिङ, पार्केटिङ, मोडल किचनहरू बनाएर आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 50 लाख बताउनु भएको छ। यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।